देखि आउनु भएको छ। उहाँहरू हाम्रो चाहिँ एकदम आग्रहलाई स्वीकार गरेर यहाँ हाम्रो विद्यालयलाई चाहिँ एकदम सहयोग गर्छौँ हामी भन्ने हिसाबमा उहाँहरू आउनु भएको छ। हामीले त्यस्तो पारिश्रमिक दिएर पनि उहाँहरूलाई हामीले यति पारिश्रमिक भनेर बोलाएको पनि होइन। त्यसकारण हाम्रो लागि चाहिँ उहाँहरू एकदम चाहिँ उहाँदेखि आउनु भएको छ। विशेष गरी कालिका मानव ज्ञान मावि बुटोलबाट उहाँहरू पनि अध्ययन गर्नुभएको। हाम्रो योभन्दा अगाडि हरिश ओली सर र हाम्रो अर्को किशोर सर दुईजना आउनुभएको थियो। उहाँहरूको सम्पर्क मार्फत चाहिँ उहाँहरू दुईजना सरहरू यहाँ हाम्रो सम्पर्कमा आउनु भएर यहाँ आउनु भएको छ। म विशेष भाइ बहिनीहरूलाई चाहिँ यो सङ्गीतलाई चाहिँ उहाँहरू बसुन्जेलसम्म एकदम जिज्ञासाका साथ राम्रोसँग सिकिदिनु होला, म यो अनुरोध गर्न चाहन्छु। र हामी बिदामा पनि यो सङ्गीत क्लास हामी गर्नेछौँ। जो जो विद्यार्थी हामी छनौट हुनुहुन्छ, उहाँ छनौट हुने विद्यार्थीहरू भोलिदेखि नियमित रूपमा उहाँहरू बसुन्जेलसम्म हामी नियमित रूपमा सिक्नेछौँ। यो कुरामा मन्जुर हुनुहुन्छ? बिदामा नै आइन्छ? ल, जसले अब सरहरूले अहिले विशेष गरी हामी सानो कक्षामा पनि अब त्यस्तो उत्कृष्ट प्रतिभा छ भने 4, 5, 3 कक्षातिर सर मिसहरूलाई कुनै बच्चाहरूलाई त त्यस्तो चाहिँ जागरुक छ, सङ्गीतमा चासो छ, त्यस्तो उत्कृष्ट प्रतिभा छ भने उहाँहरूले पनि सहभागी गराइदिन सक्नुहुनेछ। र बाँकी हामी अरू कक्षामा हामी उ गर्नेछौँ। र सबै भाइ बहिनीहरूलाई सङ्गीतमा राम्रोसँग तपाईँहरूले दखल राख्नुभयो, तपाईँहरू चासो बढ्दै गयो भने हामी आगामी दिनमा पनि हामी थप हामीले 6 महिना 1 वर्ष कति सकिन्छ फेरि हामी टिचर राखेर पनि हामी फेरि यसलाई अगाडि बढाउने कोसिस पनि हामी गर्नेछौँ। यो कुरा चाहिँ तपाईँहरूमा निर्भर गर्छ कति सिक्न जिज्ञासा राख्नुहुन्छ। मैले यहाँलाई यो अनुरोध गरेँ र बाँकी तपाईँहरू कक्षामा अनुशासित भएर यो सिकिदिनु हुनेछ भन्ने पनि मैले अनुरोध गर्दै हाम्रो दुईजना विवेक पङ्गेनी सर र सुमित अधिकारी दुवैजना सरहरूलाई चाहिँ म कालिका माध्यमिक विद्यालयको तर्फबाट, व्यवस्थापन समितिको तर्फबाट म हार्दिक स्वागत पनि गर्न चाहन्छु। र आगामी दिनमा कालिका मावि हाम्रो सुनकोशी गाउँपालिका 3ले थप शैक्षिक उपलब्धि हासिल गर्ने कुरामा तपाईँ हामी सबैको मेहनत रहनेछ। म यहाँलाई यो अनुरोध गर्दै म आज तपाईँहरूसँग रहनेछु। र पालिकामा जाने कार्यक्रमलाई पनि छोडेर म यहीँ बसेको छु, किन भन्दाखेरि सरहरूलाई पनि अलिकति सहजीकरण, सरहरू नयाँ हुनुहुन्छ। मैले चाहिँ काठमाडौँमा यो सङ्गीतको सामान किन्ने बेलामै उहाँहरूसँग काठमाडौँमा भेटघाट गरेर उहाँहरूकै कोर्डिनेसनमा सामान किनेर हामीले ल्याउँदाखेरि नै मेरो चिनजान भएको हो। त्यो कारणले गर्दाखेरि नि हामी सबैजना यसमा त्यसरी सहभागी हुनेछ भन्ने पनि म यहाँहरूलाई विशेष अनुरोध गर्दै हामी सबैजना अगाडि बढ्नेछौँ सङ्गीतमा भन्दै यहाँ सम्पूर्णलाई जय कालिका भन्दै म बिदा हुन्छु। हवस् त, धन्यवाद।